हेलो, हाई, नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो भ्लगमा। ह्याप्पी भ्यालेन्टाइन्स डे है। तर आज भ्यालेन्टाइन डेको दिन चाहिँ भान्टाङ भुन्टुङ डे गर्न गइरहेको छु म। यानि कि आज चाहिँ बाबुको प्यारेन्ट्स डे छ होइन, त्यही प्यारेन्ट्स डे अहिले बिहान चाहिँ भान्टाङ भुन्टुङ डे, अनि प्यारेन्ट्स डे सकेर आएपछि भ्यालेन्टाइन डे मनाउनु पर्ला। हजुरलाई त्यो सबै देखाउने छु। अहिले चाहिँ म हतार स्कुल जाँदैछु र आज चाहिँ हाम्रो चाहिँ बाबु जुन पढिरहेको स्कुल छ त्यो स्कुल चाहिँ सिफ्ट हुन लागेको छ होइन, त्यहाँ अलिकति अगाडि अनि नयाँ ठाउँमा। र आज चाहिँ त्यही नयाँ ठाउँमै हुँदैछ प्यारेन्ट्स डे। त्यहाँ चाहिँ बन्दैछ स्कुल, पुरा बनिसकेको छैन, तर अबको नयाँ सेसन चाहिँ त्यहीँबाटै सुरु हुन्छ। म हजुरलाई त्यो स्कुल पनि देखाउँछु है त। र यहाँ एउटा विशेष काम बोकेर हिँडिरहेको छु, यो के काम हो म हजुरलाई त्यही गएर भन्छु है। स्कुल चाहिँ पहिला यहाँ थियो है, अब अहिले चाहिँ सरेको छ यहाँबाट। अब यो चाहिँ चोक, शङ्खमूल चोकमा पुगेको छ। पहिला यहाँ नजिकै थियो, अब अलिकति पर गएको छ। ल जाँदै थिएँ, यहाँ भेट भयो। किन? त्यही बोलाउनै भनेर हिँड्न ठिक परेको। कहिले कति नम्बरमा आइसक्यो तेरो? कति नम्बर भयो? ल स्कुल चाहिँ यहाँ बन्दैछ, यही हो। न ए यो चाहिँ के हो भन्नुहुन्छ भने उसको जुत्ता, उसलाई जुत्ता यही लाउनु पर्यो भनेर उसको अनि यहाँ जुत्ता चेन्ज गर्नु पर्यो। चस्मा खै?
विद्यालय प्रिन्सिपल र हाम्रो अध्यक्ष सरलाई संयुक्त रूपमा माइक हस्तान्तरण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
की बात छ यौ, आइ बहुत गीत गाबि रहल छी?
हाँ यौ, आइ 18 अभिभावक दिवस में एगो गजब के प्रस्तुति होवे जा रहल छै।
एहे तेहन बात, अहाँ गले जे गीत ओहि से हमरा बुझाइए कि अपन मिथिला से जुड़ल प्रस्तुति छै।
तब अपन मिथिला नगरिया के की बात करबै, जहाँ जनकपुर धाम में राम आ सीता के विवाह स्थान के रूप में चिन्हल जाय छै अपन मैथिल समाज।
ओतबे कहाँ, हरेक परम्परा रीति रिवाज से अपन सबके शान चहकि उठे छै।
अपन सबके तऽ पर्व पावन आ सभ्य भाषा के तऽ बाते दोसर छै।
इहे परम्परा आ संस्कार नहि हरायल ताहिके लेल एगो प्रस्तुति राखल गेल छै।
तब आइ अभिभावक सबके भी प्रस्तुति देख कऽ अपन मैथिल चलन के याद करऽ के हुनका सबके एक मौका मिलय वाला छै।
तब अब देर नहि कऽ कऽ प्रस्तुति देखाबऽ आबे वाला विद्यार्थी सबके ताली बजा कऽ स्वागत करे के आग्रह करऽ चाहै छी। हम अनन्या, आब एहि मंचसँ विदा होबऽ चाहै छी।
हम प्राची, आब एहि मंच सँ विदा होबऽ चाहै छी। धन्यवाद।
धन्यवाद।
5 number track please.
अहाँ सूरत पर झारब नगीना यौ बालम, एबै कोने महीनमा। अहाँ सूरत पर झारब नगीना यौ बालम, एबै कोने महीनमा।
र हामी चाहिँ यहाँ तिनजना साथीहरू भेट भएका छौँ प्यारेन्ट्स डे हेर्नको लागि। उहाँको चाहिँ जेठी छोरीको यो लास्ट प्यारेन्ट्स डे हो, नयाँ स्कुलको लास्ट प्यारेन्ट्स डे हो, उहाँको पनि लास्टै प्यारेन्ट्स डे हो। त्यसपछि भनेको एकैचोटि के अरे ऊ फेरि उसको आउने होइन, मेरो बुढोले के खानुहुन्छ भनेर चिया बिस्कुट भन्छ, अनि मासु खाएको भनेर भने मेरो छोरा हजुरले मासु खानु अझ 2 वर्ष कुर्नुपर्छ भन्छ, किनभने त बिरामीले मात्रै खुवाउँछ नि त।
ऊ सोल्टीहरू पनि आइहाल्यो नि।
आयो हो सोल्टिनी आए, आरामै हुनुहुन्छ? ए कति हडबड बस्या आउनु अलि ढिलो भयो, सबैतिर बिदा भएर आउनुपर्ने, त्यसैले।
ए साइली, खै लामा गुन्द्री हाल्ने?
पर्दैन पर्दैन।
कस्तो भयो? अब भोलि लाहुर गइहाल्नुहुन्छ, बसौँ न एकछिन।
ल ल ल त ल, बस केटा, बरु बसी बिहालो यसो ठाडो भाकामा नाच्ने हो कि?
हुन्छ नि, हुन्छ।
हुन्छ नि, ल नाचौँ है त। ल, ल, ठाडो भाकामा त ठोक्छ ल, ठोक।
यहाँ चाहिँ बच्चाहरू तयार हुँदैछन्। ओ my God, यो के हो? जिउमा पुरा यो उ छ, जिउमा पुरा चित्र बनाइराखेको छ। यहाँ चाहिँ बच्चाहरू छन्। बाबु चाहिँ कहाँ छ, मैले खोज्नुपर्छ। यिनीहरू चाहिँ 8 क्लासको बोइजहरू, अब निकट भविष्यमा 9 क्लास पुग्नेहरू। र तिमीहरूको गीतको बोल के हो रे? बरिलै, होइन त? मैले एउटा गीत लिएर आएको छु। OMG, हामी अहिलेको होइन, हेर्नु लौ न, स्कुल कहाँबाट कहाँ आइपुग्यो। हामी कलेज छोराछोरी कहाँबाट कहाँ पुगिसके। र हाम्रो पनि अब प्यारेन्ट्स डेमा भेट्ने यो लास्ट हो फेरि। किन भन्नु न, यो पालि उहाँको छोरीको लास्ट हो प्यारेन्ट्स डे, मेरो छोरोको सेकेन्ड लास्ट हो।
अनि हाम्रा छोरीहरू साथी,
हाम्रो ठुला त कहाँ पुगे पुग्यो अब। ठुला त कता म चाहिँ शीतल नेपाल।
सविता नेपाल, यो चाहिँ नेपाल, नेपाल।
Oh my God, यस्तो हामी कहाँ छोराछोरी कहाँबाट कहाँ पुग्यो, हामी जस्ताको तस्तै छौँ ल।
यो हाम्रो एकदम ग्लिटरिङ मोमेन्ट हो नि, होइन?
Happy Valentine Day.
Valentine Day, माया।
जसले जसलाई माया गर्छ उसैलाई भन्ने हो।
हो नि, हो नि। सम्बन्ध सबैजना मध्ये सबभन्दा सानो हामी दुईजनाको छोराछोरी।
हाम्रो मध्येको सबैभन्दा सानो नै यही हो ल। यसपछि अनि सबै सिद्धि हाम्रो ग्रुपमा। कस्तो लागिरहेको छ? उसलाई त रमाइलो लाग्यो।
बन्दी ढाकाको चोलो छिटका फरियाखी, चौबन्दी ढाकाको चोलो छिटका फरियाखी, पातली घरका हो तम्रो भैँसा भरियाखी।
बुझौन्या यो जिन्दगीभरि कोही भएन मन बुझौन्या यो जिन्दगीभरि, घर छैन घरबार छैन पावनकी छोरी।
ताली बजाइदिनुहोस् ल।
डाली बासुरासको एक डाली रैसको, ऋण पाया ब्याज तिर्न्या छिया बाजेका बैसाको।
कर्णाली कर्णालीतिर भेरी भेरीतिर, कर्णाली कर्णालीतिर भेरी भेरीतिर, रुन्छ मुहार फर्काई फर्काई नहेर्ने
Celebrating our cultural roots.
While expressing
joy, the pride and the pulse of our culture.
Please welcome our talented performers on the stage with a big round of applause.
Thank you.
Thank you शिक्षक शिक्षिका साथीहरू, तयारी गरिहाल्नुभयो। अब हामी तेक्वान्दोको पनि तयार गरिदिनु अनुरोध गर्दछु। क्लास 4 आमारुदय र तामाङ सेलो। शिक्षक शिक्षिका साथीहरू जहाँ तहीँ हुनुहुन्छ, नानी बाबुलाई ब्याक स्टेज रेडी गर्नुहोला।
भयो? सक्यो?
छैन अगाडिको त।
तिम्रो सामु सबै कुरा माइनर भइदियो, तिम्रो सामु सबै कुरा माइनर भइदियो, यो दिलमा तिम्रो नाम फाइनल भइदियो, यो दिलमा तिम्रो नाम फाइनल भइदियो।
के हो?
मैले त खोजेकै हो रोक्न आफूलाई, मैले त खोजेकै हो रोक्न आफूलाई, के गर्नु तिम्रो याद भाइरल भइदियो, के गर्नु तिम्रो याद भाइरल भइदियो, के गर्नु तिम्रो याद भाइरल भइदियो, के गर्नु तिम्रो याद भाइरल भइदियो।
अरे ल पेट। अरे शिव, आँखा त देखाएको छ, ठोकेर लड्न बेर छैन।
बिर्सेरै बारम्बार सम्झिँदो रहेछु, हाय बिर्सेरै बारम्बार सम्झिँदो रहेछु, दिनरातै सपनामा बुन्दो रहेछु, दिनरातै सपनामा बुन्दो रहेछु, मेरो मानस पटलमा कुरिरहन्छ तिम्रै सम्झनाको रेला, भइगयो भुलिदिन्छु भन्दा पनि फेरि हुन्छु बारम्बारै फेला।
अरे बिजोगै गरायो। लौ
मेरो मानस पटलमा घुम्दिरहन्छ तिम्रै सम्झनाको रेला, भइगयो भुलिदिन्छु भन्दा पनि फेरि हुन्छु बारम्बारै फेला।
यो मोटे
यो मुटुको चारै कोठा झलमल भइदियो,
आँखा त देखाएछ नि कठै।
यो मुटुको चारै कोठा झलमल भइदियो, के भएको पत्थरै मखमल भइदियो, के भएको पत्थरै मखमल भइदियो।
ल अरे
मैले त खोजेकै हो रोक्न आफूलाई, मैले त खोजेकै हो रोक्न आफूलाई, के गर्नु तिम्रो याद भाइरल भइदियो, के गर्नु तिम्रो याद भाइरल भइदियो, के गर्नु तिम्रो याद भाइरल भइदियो, के गर्नु तिम्रो याद भाइरल भइदियो।
अरे शिव, बिचरा आमबाउले छोरो छोरी नि को न को न, आमबाउले छोरछोरी चिने पो अरे शिव।
यिनीहरू क्लास 5 का हुन् है।
5 का रे, 5 का। ल फाइनली हामी चाहिँ कालुको पर्फर्मेन्स सकेर हिँडेका छौँ। कस्तो लाग्यो डान्स गर्न पाउँदा?
लाज लाग्यो।
लाज लागिरहेको थियो। र कालुको चाहिँ 18th parents day हो है, 18th।